आमामा, यो गाजाको कपडा के गरेको मास्टरजीले एकैचोटि एउटै लेयरमा 1000 पिस काट्नुभयो त मास्टरजी है। यो त
पुरै 1000 पिस हो दाइ यो सबै।
त्यही त 1000 पिस एकैचोटि 2500 मिटर भनेपछि त जम्मै 2500 मिटर एकैचोटि काटिसकेपछि त अब आम नेपालीलाई पुग्ला नि होइन।
मजाले पुग्छ।
अब त यहाँ भटाभट गाजाको कपडाहरू एकैचोटि 2500 मिटर कटिङ हुने भनेपछि त होइन मजाले अब यो गर्नु पर्यो।
हजुर, धेरै हो।
अब
ग्राहकलाई यहाँ आएपछि जो खाली हात फर्किनु परेन।
खाली हात फर्क्याउनु पर्दैन है, अहिलेसम्म फर्काएको छैन नि, छैन है।
छैन, छैन भाइ।
तर तागत त थुप्रै लाग्दो रहेछ नि त, एक डेढ किलो मासुै खानुपर्छ क्या हो। यो मेसिन ठुलै छ नि होइन,
हो दाइ, यो 25 केजीको छ अनि।
25 केजीको मेसिनले डुइँ डुइँ काट्नुपर्ने हुन्छ है।
गाह्रो छ दाइ।
गाह्रो छ, काम गरी खान पनि कम्ती गाह्रो छैन हो, गाह्रो त धेरै छ, अब के गर्ने होइन, सबैलाई गाह्रो छ, अब काम गरी खानै पर्छ।
हो दाइ, हो।
यहाँ हामी कटिङ गरिरहेको छौँ अब होइन सबै। अब तपाईँले पनि राम्रो राम्रो कुराहरू सिक्नु होला है आउने दिनहरूमा। अनि अल्लो भाङ्रो कस्तो हुन्छ भन्ने कुरो तपाईँलाई लाग्छ भनेपछि कपडा बनेको यसैको है, यो देखिराख्नु भएको छ, यसैको कपडा बनेको हो। 2500 पिस कटिङ भएको भने यही गाँजाको है, त्यो मास्टरजीले काटेको यही यो गाँजाको यसकैको बनेको हो। हामीले त्यसरी बनाउँछौँ यता ड्याङ्ग लाएर। अब जति पनि दाजुभाइ हुनुहुन्छ सुन्नु होला, झ्याप्प लाएर यसरी कटिङ हुन्छ, यो सुरुरुरुरु कटिङ हुन्छ अल्लोको कपडा, गाँजाको कपडा होइन। झ्याप्पै लाएर मेसिन पनि ठुलो हुन्छ, उठाउनै गाह्रो हुन्छ, पुरै पुरै कटिङ हुन्छ है।